कम्युनिस्ट आन्दोलनको अभिभावकको रूपमा पनि, मेरो आफ्नै अभिभावकको रूपमा पनि मेरो जीवनमा उहाँको ठुलो कन्ट्रिब्युसनको कारणले नै म आज जुन ठाउँमा छु त्यो ठाउँमा भएँ।
कति सालमा कुन ठाउँ?
उहाँबाट पार्टी सदस्यता लिएको जति बेला म गोर्खाको आरुघाटमा पढाउँदै थिएँ 33 सालमा उहाँबाट लिएको। यद्यपि मैले पुष्पलाल समूहमा 28 सालमा पनि लिएको थिएँ, तर चौथो महाधिवेशन समूहमा चाहिँ काजी साहबले नै मलाई ल्याउनु। अब यो पक्कै पनि यो निकै संवेदनशील छ, निकै भावपूर्ण छ। अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको राजनीतिक आन्दोलनमा पनि जुन ऐतिहासिक मोड आएको छ, एउटा गम्भीर धक्का जस्तो लागेको बेला छ। यस्तो बेलामा काजी साहेबप्रति श्रद्धाञ्जली अर्पण गर्ने उहाँको अवसानको यो बेला निकै पीडादायी र दुःखदायी पक्कै पनि हामीलाई छ। तर हामीहरू जहिले पनि के भन्छौँ भने शोकलाई शक्तिमा बदल्ने भन्ने जो मान्यता हामी राख्छौँ।